पुरै खाँदा पानी जस्तो स्वाद आउँछ, ओरिजिनल टेस्टै छैन।
ओरिजिनल टेस्ट छैन।
छैन।
ए sir, by mistake food poisoning भएर मरेमा के गर्नुहुन्थ्यो? तपाईँ रेस्पोन्स लिनुहुन्छ मेरो? के कुरा गर्नुहुन्छ सर तपाईँ यार? मेरो ज्यान कामेर कस्तो भएको थियो त्यो पिइसकेपछि तपाईँलाई थाहा छ? एलर्जी भएको थियो मेरो बडीमा।
यदि मानव स्वास्थ्यमाथि खेलबाड कसैले गर्छ भने कानुन त सजाय हुनुपर्छ।
मैले दिउँसो दिएँ एउटा कोक खाएको, केही स्वादै भएन।
स्वाद चाहिँ कस्तो?
स्वाद अलि खल्लो छ के त, खल्लो छ,
खल्लो छ। हामीले अहिले आएर खाँदा नि त्यस्तै खल्लै भयो।
खल्लै छ। पहिला जस्तो, पहिला जुन राग एकदम ऊ हुन्थ्यो नि, अहिले त्यो क्वालिटी छैन क्या।
कोक कोक रहेनछ, कोक कोक भएनछ, यस्ता कम्पनीलाई कारवाही गर्नुपर्छ भनेर उहाँ आमाले माग गरिराख्नु भएको छ।
कडाभन्दा कडा कारबाही हुनुपर्छ। कोही लाटा छैनन् जनता। अब मेरा छोराछोरीले यो फ्याक्टरी गर्छन् भने आगो लगाइदिइन्छ।
कहिलेकाहीँ गाडीमा आउँदा साउँदा त्यो लिकेज सिकेज भएको हिसाबले चाहिँ हुनसक्छ त्यो चाहिँ होइन।
यसलाई अनुगमन गर्ने सम्बन्धित निकाय पोखरा महानगरपालिकाको टोलीले अनुगमन गर्न पर्यो, जिल्ला प्रशासनले अनुगमन गर्नु पर्यो, खाद्य छ खाद्यले चासो राख्नु पर्यो। यो खाएर मान्छेको स्वास्थ्यमा तलमाथि भएको खण्डमा जिम्मा लिने कसले? विषय गम्भीर छ।
सबै सरकारवाला निकायको समन्वय र सहयोगमा हामी अगाडि बढाउनेछौँ।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता हुँदैछ र थाहा पाउनु भएको छ भने हामीलाई तत्कालै खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र ढिला नगरी आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथेबाट हामीलाई एउटा फोन आउँछ र हामीले फोनमा कुराकानी गर्छौँ अनि फोन राख्न साथ हाम्रो टिम तत्कालै चाउथेमा पुग्छ। चाउथेमा पुगिसके पछाडि के के भयो भनेर भन्ने विषय कार्यक्रमको अन्तिमसम्म तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। हो, मानव स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। यदि मानव स्वास्थ्यमाथि खेलवाड कसैले गर्छ भने कानुन त सजाय हुनुपर्छ। नेपालीहरूका ठुला चाडहरू दिनदिनै नजिकिँदैछन्। यस्तो अवस्थामा उपभोक्ताको स्वास्थ्यलाई ख्याल राखेर हरेक कम्पनीले आफ्ना उत्पादनहरू बजारमा ल्याउनुपर्छ। जब हामीलाई त्यो गुनासो आउँछ, गुनासो आइसके पछाडि हामी त्यहाँ पुग्छौँ। 72 वर्षीय आमा, 82 वर्षीय हजुरबा अनि त्यहाँका सञ्चालक लगायत अरूसँग पनि हामीले कुराकानी गरेका छौँ। सँगै गम्भीर सवाल हामीले गरेका छौँ जिल्ला प्रशासन कार्यालय कास्कीलाई। जिल्ला प्रशासन कार्यालय कास्कीले बजार अनुगमन गर्ने गर्छ। अनुगमन गर्दै गर्दाखेरि उपलब्धि के हासिल गर्छ? सहायक प्रमुख जिल्ला अधिकारीसँग गरेको कुराकानी सहितको आजको कार्यक्रम मिसन विथ हेमराज यहाँबाट सुरुवात गर्छु।
उहाँले भन्नुभयो भन्नुभयो यहीँ भनेर, यहाँ त पिउनु भएको नि त।
उहाँ गइरहेको ढोके यहाँ यस्तो हामीले खाँदा नि यो टेस्ट थिएन क्या, टेस्ट त खै खल्लो छ क्या,
ल सर, टेस्टै छैन। ल त
यो कोकको टेस्ट खल्लो छ।
खल्लो खल्लो छ।
यो मेरो नाम अर्जुन राणावार।
तपाईँको नाम? तपाईँले खानुभएको?
मैले पिएको सर दिउँसो 1 बजे, दिनको 1 बजे आएर ठाडो घाममा आएर पिएको, केही छैन, न गुलियो छ न अमिलो छ न टर्रो छ। हेर्नुहोस्, एउटा चियापत्ती निचोरेर कलर पानी हाले जस्तो छ। हेर्नुहोस्,
अनि तपाईँले कम्पनीलाई कम्प्लेन गर्नु भएन?
मैले कम्पनीलाई कम्प्लेन गरेँ, इमिडिएटली डिलरलाई कम्प्लेन गर्दा डिलरले के भन्नुभयो भने म इमिडिएटली केटाहरू पठाउँछु सर, तपाईँ त्यहीँ भन्नुहोस् भन्दा मैले 2 घन्टा यहाँ कुरेँ कम्पनीको काम हापेर, तर पनि उहाँहरू नआएपछि हजुरसँग मैले कम्प्लेन गर्न बाध्य भएको।
दर्शक महानुभाव, यो अगाडि देखिराख्नु भएको छ कोक। चारजना साथीहरू मिलेर खाने क्रममा कोकमा स्वाद नआइसके पछाडि यो एउटा खोलिएन र यसको सिल नै छ भने तिनवटा खोलेको अवस्थामा छ। यो कोक तिनटै खाँदा यसमा स्वादै छैन, स्वादै आउँदैन। उखुको खल्लो रस जस्तो कोकमा त्यही स्वाद पाइन्छ।
पुरै खाँदा पानी जस्तो स्वाद आउँछ, ओरिजिनल टेस्टै छैन।
ओरिजिनल टेस्ट छैन।
छैन।
यस्तो गर्नु नि त्यो राग आउँछ।
तपाईँले खुद पिउनु भएको होइन? दिउँसो आमा कति वर्ष भन्नुभएको थियो?
अँ
तपाईँले पनि पिउनु भएको सर?
अस्ति खाएको हामीले, त्यही हो।
के नाम हो तपाईँको?
मेरो दिपेन्द्र सुवेदी।
एकैचोटि झार्नुभएको होइन यो कोक?
त्यही भयो, यो एकैचोटि हो, लगभग 4 दिन जति भयो।
दर्शक महानुभाव, म यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथेमा रहेको कुसुम खाजा घरमा छु। हामीलाई एउटा फोन आउँछ, हामीले फोन रिसिभ गर्छौँ र भनिन्छ मैले कोक खाएको, कोकमा केही स्वाद पनि छैन, पानी खाए जस्तो छ।
यति भनिसके पछाडि हामी यहाँ आइपुग्यौँ र यहाँ आएर हामीले पनि चाख्यौँ, जसरी हामीलाई फोन आएको थियो हो त्यस्तै खालको स्वाद हामीले पनि पायौँ त्यो कोक खाँदाखेरि। त्यस पछाडि पसलेसँग हामीले केही जानकारी लिन खोजिरहेका छौँ कि कहिले झार्नु भएको थियो कोक र उहाँहरूले खाँदाखेरि चाहिँ त्यस्तो समस्या देखियो कि देखिएन अनि उहाँहरू के भन्नुहुन्छ, कुन डिलरबाट झार्नु भएको थियो। म पसलको सञ्चालक दोए दाइ र दिदी हुनुहुन्छ, उहाँहरूसँग थोरै प्रतिक्रिया लिन्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम यज्ञ पौडेल।
कुसुम खाजाघर।
हजुर, कुसुम।
तपाईँको एकजना सेवाग्राहीले तपाईँकोबाट, कस्टमरले तपाईँकोबाट खाँदै गरेको कोक चाहिँ बिना स्वादको, के खाएँ के खाएँ जस्तो भयो भनेर हामीलाई फोन गर्नुभयो हो?
हजुर हजुर, बिना स्वादको। हजुर हजुर, हो भन्नु होला।
हजुरको नाम?
मेरो राधिका पौडेल।
तपाईँ यसको सञ्चालिका?
हजुर।
एकजना ग्राहकले कोक खाँदाखेरि चाहिँ केही स्वादै नभएको कोक के खाएँ के खाएँ सर भनेर हामीलाई गुनासो गर्नुभयो, हामी आयौँ। तपाईँले खानुभएको थियो त्यस्तै हो?
त्यो क्वालिटी लो नै भएको थियो।
क्वालिटी छैन,
छैन, त्यसमा क्वालिटी छैन।
स्वाद चाहिँ कस्तो?
स्वाद अलि खल्लो छ क्या, त्यो खल्लो छ,
खल्दो छ। हामीले अहिले आएर खाँदा नि त्यस्तै खल्दै भयो।
खल्लै छ। पहिला जस्तो, पहिला जुन राग एकदम ऊ हुन्थ्यो नि, अहिले त्यो क्वालिटी छैन क्या, खल्लो छ त्यसको क्वालिटी।
यहाँ तपाईँकोमा रेगुलर आइरहने कस्टमर हुँदो रहेछ उहाँ, होइन?
हजुर, उहाँ रेगुलरै आइरहनुहुन्छ, खाइरहनुहुन्छ।
हामी आउनुहुन्छ, खाइराख्नुहुन्छ।
अब पहिला पहिला केही भन्नुभएको थिएन, आज चाहिँ यो के कोक हो भनेर आफै चेक गरेर अनि खाएर ऊ गर्नुभयो।
आज फेरि आफै फोन गर्नुभयो, अब हजुरहरूलाई आफै बोलाउनु, उहाँ नि फोन गर्नुभएको थियो, हामीले होइन, उहाँ फोन गर्नुभएको थियो, ल पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन,
उहाँ अफिसमा फोन गर्नुभएको थियो कि अब के भन्नु, पठाइदिन्छु भनेर।
अनि कम्पनीबाट आएन।
कम्पनीबाट आएन।
तपाईँहरूले कहाँबाट झार्नुहुन्छ?
हामीले सुशान्त ट्रेडर्सबाट,
सुशान्त ट्रेडर्सबाट झार्नुभएको। यो कहाँ छ?
यो रानी पौवामा छ क्या हो,
रानीपुवामा।
त्यति थाहा भएन है हामीलाई।
ओके।
रानी।
अनि तपाईँहरूले कति दिन अगाडि झार्नुभएको कोको?
यो आज 3 दिन भयो, अस्ति झारेको,
धेरै यो तिज पछि झारेको, कहिले हो तिज पछि।
3 दिन भयो क्या, अस्ति हो।
अस्ति झार्नुभयो।
हजुर
जस्तो तपाईँको रेगुलर कस्टमर हुँदो रहेछ उहाँ, होइन? तपाईँले बनाएको त होइन, तर पसल तपाईँको हो, होइन?
हजुर, हो
सुन्नु न, सुन्नु, तपाईँले बनाएको होइन तर तपाईँको पसल हो, तपाईँको पसलमा भेटियो नि त।
हो, पसल हाम्रो। हजुर,
अनि तपाईँले कति झार्नु भएको छ त्यो?
हाम्रो धेरै छैन, हामीले त त्यही 2 क्रेट झारेको, 1 क्रेट फ्रिजमा छ, 1 क्रेट बाहिर, 2 क्रेट छ होला बाहिर।
धेरै छैन, यो केस 2 क्रेट 3 क्रेट झार्ने, 1 क्रेट बाहिर।
उहाँले कम्प्लेन गर्नुभयो तपाईँलाई, तपाईँले पनि चाख्नुभयो, कस्तो रहेछ?
हजुर हजुर, खल्लै लाग्यो।
खल्लै छ।
हजुर,
अब मानव स्वास्थ्यमाथि खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन।
छैन।
तपाईँ भनिराख्नु भएको छ, तपाईँले खानु भएको छ, तपाईँ पसलको सञ्चालक पनि हुनुहुन्छ,
हजुर,
यसो गर्न पाइन्छ त?
यो त नपाइने नै हो के अरे। अब टेस्ट नै खल्लो छ, ऊ नै खल्लो छ। अब यो इन्क्वायरी उहाँहरूले गर्नुपर्ने हो, गर्नुभएको छैन। हामीले भनिरहेको छौँ यो कोक अलि खल्लै आइरहेछ अब भनेको, त्यो कुनै कुनै लिक भएर होला सर, त्यस्तो छैन होला भन्ने कुरो भयो।
के भन्छ त? अब तपाईँले यो कोक झार्ने कि नझार्ने फेरि?
अब सुधार भयो भने झार्नु पऱ्यो के अरे, नत्र नझार्ने।
सुधार झार्ने।
तपाईँ पनि त्यो देशको एउटा जानेको नागरिक हो, होइन?
हजुर,
तपाईँले पनि दुई पैसा होला भनेर रेस्टुरेन्ट चलाउनु भएको छ, तपाईँले नि पैसैले किन्नुभएको, तपाईँसँग खानेले पनि पैसै तिरेर खान्छ, अनि यस्तो चिजले पैसा हामीले तिर्ने?
होला भनेर झार्ने हो। हजुर, पैसाले तिरै खाने
अब
हो, तिर्नु भएन। अब मैले झार्दिनँ, अब यस्तै भयो भने त क्यारे झार्ने।
फोन गरेर सोध्नुहोस् त हाम्रो अगाडि के भन्दो रहेछ। डिलरलाई एकचोटि यस्तो यस्तो भेट्यो भनेर फोन गर्नु न।
हेलो सर, नमस्ते।
नमस्कार।
म यो कुसुम खाजाघरबाट बोलिरहेको छु।
हजुर
यहाँ दिउँसो एकजना सर कोक पिउनु भएको थियो, कोकमा टेसै छैन भनेर हजुरलाई कल गर्नुभएको थियो।
हजुर।
अनि हजुरले खोइ एकछिनमा मान्छे पठाइदिन्छु सर भनेको।
मैले भनेको भोलि जाने भन्ने कुरो भयो त्यो हाकिमहरू।
हजुर,
खास भएको के हो खास?
अनि भएको यहाँ अब पत्रकार सरहरू नै आउनुभएको छ, उहाँ सरसितै कुरा गर्नु त ल।
ए सर, मैले दिउँसो सफ्ट ड्रिङ्क्स पिउँदाखेरि केही टेस्टै भेटिनँ भनेर हजुरलाई कल गरेँ होइन।
हजुर हजुर हजुर।
अनि हजुरले म इमिडिएटली मेरो कम्पनीको कुनै कर्मचारीहरू खटाउँछु भन्नुभयो, तर मैले हजुरलाई हजुर एक सेकेन्ड सर, मेरो कुरा सुन्नुहोस्।
मैले हजुर मैले स्टार जा भनेको, तर अब तिनीहरू भोलि जान्छु भने नि त्यही भन्दा।
अनि मैले हजुरलाई 2 घन्टा चाहिँ 2 आवर्स मैले वेटिङ गरेँ सर, बुझ्नुभयो? त्यही खाजा घरमा उहाँको साउलाई सोध्नुहोस्, 2 घन्टासम्म पनि हजुरहरू आउनु सक्नु भएन सर। म ड्युटी आवर्समा थिएँ सर, म धेरै बेर तपाईँलाई दिनभरि कुरेर बस्न पनि सकिनँ हेर्नुहोस् होइन। त्यसमा क्वालिटी भनेको एक गति जिरो भेट्ने हो क्या सर, केही पनि नै, न गुलियो न अमिलो न पिरो, के खाएको मैले त मलाई थाहा भएन हेर्नुहोस्। बरु पानी पनि अलि टेस्टी थियो हुन्थ्यो होला है। म दिउँसोको ठाडो 2 बजेको घाममा आएर एउटा सफ्ट ड्रिङ्क्स पिउनु पऱ्यो भनेको तपाईँको केही पनि छैन सर। साउजीलाई सोध्नुहोस् त ल, म एउटा कस्टमरले ढाँटेको भए तपाईँले जुन सर एक सेकेन्ड, जुन पसलमा तपाईँले यहाँ सुन्नुहोस् सर, जुन पसलमा तपाईँले सामान डेलिभरी दिनुहुन्छ ऊ पसलेवालालाई सोध्नुहोस् कस्तो क्वालिटीको छ सामान भनेर सोध्नु त।
होइन त्यो ढाँटेर अनावश्यक काम कुसुम कुसुम चाउरे हो।
हजुर चाउथ्यो।
ए शर्मा, कुसुम खाजा घर कहाँ हो? कुसुम खाजा घर चाउरे। त्यो त्यहाँ को खाएको पुरा स्वाद केही भएन भन्थ्यो।
एकै दिन झरेको पो तर हामीले।
अब यस्तो गर्नु पऱ्यो, अब आज दिनु भयो त त्यहीँ राख्नुहोस्। अब भोलि म त्यो कम्पनीको प्रतिनिधि पठाउँछु, अब हजुर के कुरा गर्ने त्यसो कुरा
ए सर, यो कस्तो भने यो जम्मा 60 रुपियाँको बोतल, एक बोतलको 60 रुपियाँको चिज हो। हेर्नुहोस्, यसलाई ठुलो इस्यु बनाउनु पनि हामीलाई कुनै जरुरी कुनै आवश्यक पनि छैन सर।
होइन। विश्वास
यो के भयो त नि भन्दाखेरि यसको क्वालिफाई नि भएन, यो जन हाम्रो स्वास्थ्यमा खेलवाड भयो हजुरहरूको। हेर्नुहोस्, यो भनेको एकदम एकदम थर्ड क्लास तपाईँको यो बिजनेस भनेको यो चाहिँ एकदम राख्नु सर।
होइन, हजुरले भने ठिक हो, होइन सुन्नु, हजुरले भनेको ठिक हो।
जुन क्वालिटी जुन यता सुन्नु सर, मेरो कुरो सुन्नुहोस् पहिला। हजुरले जसरी पेमेन्ट गर्नु लिनुहुन्छ नि सर, जुन क्वालिटीको म यो दिन्छु भनेर जसरी पेमेन्ट गर्नुहुन्छ त्यही तरिकाको क्वालिटी अनुसारको क्वान्टिटी हुनु पऱ्यो, हो कि होइन?
हामी अब थाहा भएन, भित्रीको त हामी थाहा भएन, हामी त ल्याएर डेलिभरी गर्ने हो।
होइन सर, यो भनेको एकदम एकदम थर्ड।
कम्पनीको म त कम्पनीको प्रतिनिधिलाई म पठाउँछु है।
अहिले मैले तपाईँलाई अहिले अहिले अब तपाईँ आउन सक्नुहुन्न होला यहाँ, म हेमराज सर सँगै छौँ हेर्नुहोस् होइन।
होइन, तपाईँ त्यो अब भरे भोलि त्यो पनि त कम्पनीको प्रतिनिधि पठाउनु दिन्छ होइन।
अब बसेर फाइदा पनि छैन सर। हेर्नुहोस्, अब जुन भइहाल्यो, अब मैले तपाईँलाई 2 घन्टामा बोलाएको थिएँ सर, आइदियो भए तपाईँहरूको म बसेर कुरा गर्ने त्यो सल्भ हुन्थ्यो प्रब्लम, केही पनि थिएन हजुर।
होइन, मैले त म त आउँदैन, यो कम्पनीको प्रतिनिधिलाई पठाएको थिएँ मैले त्यहाँ।
अब मान्छे ऊ ए sir, by mistake food poisoning भएर मऱ्यो भए के गर्नुहुन्थ्यो? तपाईँ रेस्पोन्स लिनुहुन्छ मेरो? के कुरा गर्नुहुन्छ सर तपाईँ यार?
होइन,
मेरो ज्यान कामेर कस्तो भएको थियो त्यो पिसकेपछि तपाईँलाई थाहा छ? एलर्जी भएको थियो मेरो बडीमा।
हजुर, त्यो कम्पनीको प्रतिनिधि अब मैले त
अनि यार तपाईँ एउटा कुन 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 ट्रेडर लिएर काम गर्नुहुन्छ तपाईँले त्यो डिलरमा? तपाईँ यार अलिकति यार सर यार तपाईँ आउनु त अहिले यहाँ चौथीमा आउनुहोस् त ल।
म आएर के भने प्रतिनिधि कम्पनीको प्रतिनिधि आउनु परेन।
अनि ल प्रतिनिधिले लिएर आउनु नि त सर, कोसँग गएर के गर्नु पऱ्यो हामी गर्छौँ।
ऊ त 5 बजे बन्द, भोलि आउँछ त भोलि।
तपाईँलाई मैले दिउँसो 1 बजे बोलाएको हो कि सर, तपाईँले आउँछु भन्नुभयो, किन आउनु भएन?
मैले आफ्नो स्टाफलाई पठाएको थिएँ, प्रतिनिधिलाई पठाएको थिएँ।
ए छोड्नुहोस्
अब उसले भोलि आउँछ भने म छैन, कहाँबाट।
ल, यहाँ सुन्नुहोस् ल, 70 वर्ष यहाँ सुन्नु, मेरो कुरो सुन्नु सर। 70 वर्षकी आमा कस्तो छ कोका कोला?
ल ल ल, भोलि आउँछ त्यहाँ भोलि।
कोक पानीभन्दा नि भइरहेको छ,
ल सुन्नुभयो सर, 70 वर्षकी आमाको कुरा सुन्नुहोस् ल हेर्नुहोस् सर,
पानीभन्दा नि भइरहेको छ। कोकको भन्ने केही गन्ध छैन हेर्नुहोस् बाबु।
ल हेर्नुहोस्, अब यो मैले सिकाएको बोली हो सर।
आमा नमस्ते,
हजुर, यो मेरो देवी तिमन्सुमा।
तपाईँको नाम के हो? कति वर्ष हुनुभयो?
म 75 वर्ष।
75?
हजुर
75 वर्ष।
हजुर हजुर,
तपाईँले के यो कोक खानु भएको थियो? कोक कस्तो रहेछ?
खाँथे।
कोक
पानीको छ, सबै पानी भने हुन्छ, यो कोकमा केही गन्ध छैन। म गैँडाकोटमा पनि खाएकै छु, यहाँ पनि खाएकै छु। हेर्नु, आहा, स्वादै छैन।
स्वाद छैन। ला अब त कोक खानलाई पनि सोच्नु पर्यो।
सोध्न पर्यो, म खाँदै खान्न भनेको छु, अब यो छुँदै छुन्न भनेको छु।
ल हेर्नुभयो सर,
यस्तो पनि बनाउँछन् क्या हो यो फ्याक्ट्री?
ल हेर्नुहोस्, देख्नुभयो।
यस्तो फ्याक्ट्री त जे पनि गर्न सक्छन्। अहिले त जहाँ पनि जन्मिया छन् युवक, कडा कडा छन्। शासनमा हिँड्ने हो, अधिकारमा हिँड्ने हो, कानुन छ, यिनलाई कडाभन्दा कडा कारबाही हुनपर्छ।
यिनीहरूलाई कारवाही गर्नुपर्छ अब, पर्दैन त।
कोही लाटा छैनन् जनता अब, बुझ।
आमा साँच्चै बोल्नुभएको नि, झुट त होइन नि?
हजुर, साँच्चै बोलेको। म कुकुरले बौला कुकुरले टोक्यो मान्छे हो र म जाँड पिएर बोल्या हो र?
त्यही त भने, त्यही भएर भने।
सही सत्य तथ्य व्यवहार। मेरा छोराछोरीले यो फ्याक्ट्री गर्छन् भने आगो लगाइदियो हुन्छ।
लक्ष्मण बाबा 75 वर्षीय आमा हुनुहुन्छ, उहाँले कोक खानुभयो, कोक बेस्वादको छ, हामीले पनि चाख्यौँ, स्वाद छैन। त्यस्तै आमाले पनि खानुभएको रहेछ, अर्को कस्टमर यहाँका पसलका सञ्चालक दाइ दिदीहरूले पनि खानुभएको रहेछ। जबकि कोकको क्वालिटी त्यो भन्दा माथि हुनुपर्ने हो, कोक कोक रहेनछ, कोक कोक भएनछ, यस्ता कम्पनीलाई कारवाही गर्नुपर्छ भनेर उहाँ आमाले माग गरिराख्नु भएको छ, जो मेरो छेउमा हुनुहुन्छ। र हामी आएर यो कोक यहाँ पियौँ, हामीले पिउँदै गरेको यो कोक पनि दर्शक महानुभाव ठ्याक्कै त्यस्तै छ, खल्लो छ। कोक कस्तो छ भने तपाईँलाई म स्वाद सम्झाइदिन्छु। जस्तो गुलियो नभएको उखु हुन्छ नि, खल्लो खालको उखु हुन्छ नि, हो त्यस्तै, हजुर त्यस्तै खालको चाहिँ स्वाद छ यसमा।
अहिले म दुईवटा कुरा, अहिले दुईवटा कुरा भन्नु। यो कुनै नेताको फ्याक्ट्री हो भने त्यो नेताको नाम दिइबक्सियोस् बाबु मलाई, म त्यो नेतालाई पनि कारबाही गर्छु। कुनैले व्यक्तिगत हो भने पनि कुरो गर्नुहोस्, होइन कुनै नेताको फ्याक्ट्री हो भने भन्नुहोस्, म भर्खर आउँछु त्यहाँ, कान समाएर कुरा गर्न सकिन्छ हामी।
दर्शक महानुभाव उहाँले भनेको कुरा सुन्नुभयो र फेरि मैले उहाँलाई क्रस चेक गरेँ, आमा ठ्याक्कै त्यस्तै हो।
हजुर, ठ्याक्कै जम्मै त्यही हो, झुटा कुरो।
फेरि एकचोटि
म बौलाएकी होइन, म बौलाएको कुकुरले टोकेको होइन। मानव हो, मानवको व्यवहार र शैली हुन पर्यो।
अब मान्छेको स्वास्थ्यमाथि खेलबाड भयो नि त यो कोकले।
मान्छेलाई षड्यन्त्र गरेर जनता भुट्न र मार्न पाइँदैन।
यस्तो गर्न पाइएन।
पाइएन। यस्ता फ्याक्ट्रीमा जनता यता 10-8 जना आएर पनि कानुन गर्न सक्छन्, कारबाही गर्न सक्छन्। अब जनता लाटो छैन बाबु। यो फ्याक्ट्री तुरुन्त सुधार्न पर्यो। कुनै नेता हुन् भने ती नेताको नाम दिन पर्यो हामीलाई। फोन नम्बर र नाम ल्याउनुहोस्।
दर्शक महानुभाव, दैनिक नेपालीहरूका ठुल्ठुला चाडबाडहरू नजिकिँदै छन्। कोकमा भेटिएको यस्तो स्वाद अर्थात् कोकमा भेटिएको यस्तो वस्तुले, यस्तो खालको स्वादले मानव स्वास्थ्यमा हानि गर्छ वा गर्दैन? सम्बन्धित निकाय निदाएको छ भने आँखा खोलोस्, सुतेको छ भनेदेखि उठोस्, कान बन्द छन् भने कान खोलियोस् र सुनियोस्। स्थानीय प्रशासन अर्थात् यसलाई अनुगमन गर्ने सम्बन्धित निकाय पोखरा महानगरपालिकाको टोलीले अनुगमन गर्न पर्यो, जिल्ला प्रशासनले अनुगमन गर्नु पर्यो। खाद्य छ, खाद्यले चासो राख्नु पर्यो। यो खाएर मान्छेको स्वास्थ्यमा तलमाथि भएको खण्डमा जिम्मा लिने कसले? विषय गम्भीर छ। कोकको कम्पनीले विषयमा ध्यान दिएन भने आगामी दिनमा यो कोकलाई आम नागरिकले बहिष्कार नगर्लान् भनेर भन्न सक्ने ठाउँ रहेन। यस्तै स्वाद हो भने र यस्तै स्वादमा कोक आउँछ भने मैले पनि पिउन छोडिदिन्छु भनेर आमाले भनिसक्नु भएको छ। हजुरको नाम बुवा?
दयाराम तिबल सिन्हा भनौँ बाबा।
कति वर्ष हुनुभयो?
म 82 वर्षको।
82 वर्ष। अनि यो पसलमा कोक खाने क्रममा चाहिँ खल्लो कोक भेटियो भनेर हामीलाई गुनासो आएपछि हामी रिपोर्टिङमा आयौँ। यो पसलको सञ्चालक दाई दिदीहरूले पनि त्यही भन्नुभयो। तपाईँले नि खानुभएको थियो?
मैले दिउँसो खाएँ, मेरो छोरी ज्वाइँ हो। मैले दिउँसो दिएँ एउटा कोक खाएको, केही स्वादै भएन। त्यो ओसेपिला ठाउँको उखुको रस खाए जस्तो पनि भएन, पानी जस्तो भयो। न दबाई हालेको हो कि के हालेको, मलाई कस्तो कस्तो लाग्यो। मैले खान केही स्वादै मानिनँ।
अब उमेरले 4 विष नागिसक्नु भएको हजुरबाले नै यो भनिसकेपछि अविश्वास गर्ने कुरा नै रहेन, होइन?
हजुर, 82 भएन।
हामी आएर चाख्दा पनि त्यस्तै भयो।
यस्तो चिज यो हाम्रो छोराछोरीहरू जम्मै जनताहरूलाई यस्तो खेलवाड गरेर मार्न हुँदैन। कम्पनी चलाए राम्रो तरिकाले चलाओस्, नत्र यस्तो खेलवाड गरेर जनता मार्न पाउँदैन। बिख हालेर दिएको हो कि राम्रो स्थिति बनाएर दिएको हो कि केही त्यहाँ हामीले केही मेलो पाउने कुराहरू परेन है, शङ्का लाउने कुराहरू पर्यो। यो यस्तो केही विश्वास हुने कोक भएन है।
हस्, धन्यवाद।
यो खेलवाडहरू यस्तो भयो, जनता मार्ने यस्तो कुराहरू पनि पर्यो। न बिखै पनि होला न के होला त्यो अहिले त कहिले मैले केही मेलो पाइनँ, तर शङ्का त लाग्यो।
उहाँ हजुरबाको कुरा सुनिसक्नु भएको छ। यति गुनासो आइसके पछाडि अब हामीलाई कम्पनीको जवाफ लिनु थियो। यो विषयमा खास कम्पनी के भन्छ त? त्यस पछाडि हामीले कम्पनीका अर्थात् कोका कोलाका गण्डकी प्रमुख श्याम डङ्गोललाई फोन सम्पर्क गऱ्यौँ र हामीले केही जिज्ञासा राखेका छौँ उहाँलाई, जस्ताको तस्तै यहाँ प्रस्तुत गर्छौँ। सर नमस्ते। हजुर
नमस्ते हजुर।
श्याम डङ्गोल सर बोल्नुभयो,
हजुर।
कोका कोलाको गण्डकीको प्रमुख।
हजुर।
म चाहिँ सञ्चारकर्मी हेमराज अधिकारी बोलेँ,
हजुर।
सेवा मिडिया प्रणाली नयाँ बजार पोखराबाट।
हजुर।
कोकमा चाहिँ स्वादै पाइएन भन्ने खालको गुनासो आएर हामीले एउटा रिपोर्टिङ गरेका छौँ
हजुर।
यो पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथेमा, र हामी पुगेर पनि चाख्यौँ, हामीले सिल तोडेरै चाख्यौँ, फ्रिजबाट निकालेर।
हजुर। प्राविधिकहरूलाई मात्रै थाहा हुन्छ, बनाउनेहरूलाई होइन। तर त्यस्तो त नहुनु पर्ने, किनभने यो मल्टिनेसनल कम्पनी हो, उनीहरूले यसको आफ्नो स्ट्यान्डर्डमा त कम ल्याउँदै ल्याउँदैन। तर के चाहिँ भएको हुनसक्छ, कहिलेकाहीँ गाडीमा आउँदा साउँदा त्यो लिकेज सिकेज भएको हिसाबले चाहिँ हुनसक्छ त्यो चाहिँ होइन। नभए त संसार यो काठमाडौँ तराई सबैतिर एउटै बनाउनु कि सबैतिरबाट त्यस्तै आउनु पऱ्यो तपाईँले भने जस्तै होइन। त्यो कुनै कुनै लिकेज सिकेज भएको हिसाबले हुनसक्छ, तर पनि हामी सेल्सको भएको हिसाबले अब हामीलाई फ्याक्ट थाहा हुँदैन त्यो। यदि तपाईँले भने जस्तै रियलमै सबै नै त्यो भएको हो भने पनि होइन, त्यो कहिलेकाहीँ चाहिँ अब गाडीमा दुई चारवटामा गाडीमा डाङ्गा ल्याउँदा ल्याउँदा लिकेज सिकेज भएको चाहिँ हुनसक्छ होइन। नभए तपाईँले भरतपुरमा या त्यही ल्याब टेक्निसियनहरूलाई नै भन्नुपर्ने भयो।
एउटा कुरा के भने नि डङ्गोल सर, एउटा साँच्ची म हो, मैले आफैले पनि पिएको छु, अरूका कुरा छोडिदिउँ होइन।
त्यही त तपाईँले पिएकोमा, मैले बुझेँ, तपाईँले पिएकोमा त्यही पसलमा होइन कि तपाईँले अन्त एउटा एकचोटि ट्राई गरेर हेर्नुहोस् होइन। अब त्यस्तै हो भने चाहिँ तपाईँले भने जस्तै एकचोटि मैले पनि प्राविधिककोलाई चाहिँ त्यो कुरा पनि गर्छु होइन, सबैतिरबाट यस्तो आइरहेको छ भने।
होइन, त्यहाँ त्यो ठाउँमा झारिएका 4 केसमध्ये दुईवटा पसल रहेछ, दुईवटा पसलमै त्यो भेटियो के।
अर्को पसलमा एकचोटि चिसो एकचोटि खाएर हेर्नुहोस्, त्यो पनि भयो भने मलाई एकचोटि फेरि कल गर्नुहोस्। अनि मैले
तपाईँलाई मैले सोधेँ, कम्पनीको धारणा सोधेँ, योसँग सम्बन्धित विषय तपाईँसँग सोधेँ मैले। भोलि हेमराजजीले सोध्नु भएन, यसरी आयो न्युज भन्न नपाई
होइन होइन, हामीले भने नि, मैले सेल्सकोले त यति पनि भन्न मिल्दैन, तर पनि म पुरानो भएर जानेको भएर यति भनेको। सेल्सकोलाई त हामीले थाहा पनि हुँदैन होइन, बिक्री गर्ने हो,
केही गुनासो भयो भने प्राविधिक खोज्न कहाँ जाने त?
कम्पनीमै जानु पऱ्यो नि होइन र।
सर, पैसा तिरेर खाएको नि स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार त यो कम्पनीलाई नि छैन होला नि त।
भरतपुरबाट आएपछि कुरा गरौँला है।
दर्शक महानुभाव, जनगुनासो आइसके पछाडि हामीले यो विषयवस्तु उठान गऱ्यौँ र तपाईँले भर्खरै सुनिसक्नु भएको छ कोका कोला कम्पनीका गण्डकीका प्रमुख श्याम डङ्गोलसँग हामीले गरेको कुराकानी। सही के गलत के छुट्याउने जिम्मा आम दर्शकलाई। यति भइसके पछाडि हामीले केही सवाल प्रशासनलाई गर्नु थियो। त्यस पछाडि उपभोक्तासहित हामी जिल्ला प्रशासन कार्यालय कास्कीमा पुग्यौँ र एउटा स्याम्पल कोकसहित।
अब एउटा सर्वसाधारण सिम्पल खाजा घरमा गएर एउटा सफ्ट ड्रिङ्क्स खाँदाखेरि त्यस्तो भयो भने अब त्यसमा कुनै फुड पोइजनिङ पनि हुनसक्छ। त्यस्तोमा हेर्नुहोस्, अब हामी गर्मीको बेलामा तिर्खाएको हुन्छ, घुटघुटी पिइन्छ, भुक्लुकै त्यहाँ भइयो भने के गर्ने?
कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। जनचासोका विषयवस्तुलाई हामी उठान गरिरहन्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा एउटा विषय र प्रसङ्गसँग जोडिएर हामी प्रस्तुत भइरहेका छौँ। मानव स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। विशेषतः त्यसलाई नियमन गर्ने निकाय छ, त्यो निकाय अझै चनाखो बन्नुपर्छ। खाद्य छ, सँगै अनुगमन टोलीको चासो बढेर जानुपर्छ। हो दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 14 चाउथेको एक रेस्टुरेन्टबाट हामीलाई फोन आउँछ र हामीले त्यो कोका कोलाको त्यो कोकको स्वाद लिन्छौँ, कुनै स्वाद त्यसमा पाउँदैनौँ। त्यस पछाडि यसको विषयमा हामीले कम्पनीसँग केही जान्न खोज्यौँ, बुझ्न खोज्यौँ, तर जुन तरिकाबाट जवाफ दिनुपर्ने हो कम्पनीले त्यो जिम्मेवारी चाहिँ निर्वाह नगरे जस्तो अनुभूत हामीलाई पनि भएको छ। यस्तो विषय सामान्य हो, हुनसक्छ, अरू अरू ठाउँमा गएर पनि पिएर हेर्नुहोस् न, त्यहाँ पनि भेटियो भने अनि विचार गरौँला। हाम्रो पाटो होइन, प्राविधिकको पाटो। ए बाबा, प्राविधिक एउटा पब्लिकले प्राविधिक भेट्न पाउँछ, एउटा सञ्चार माध्यमले सम्पर्क गर्न खोज्दा त तपाईँहरू यस्तो जवाब दिनुहुन्छ भने ती सेवाग्राही पब्लिक जसले तपाईँको कोक पिएका छन् तिनीहरूको पहुँच हुन्छ तपाईँहरूसम्म आउनलाई? यति बेला कुराकानी गर्छु यही सवालसँग जोडिएर। मसँग हुनुहुन्छ कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकाल। यो विषयमा प्रशासनले के एक्सन लिन्छ त अब? नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
स्वयं पीडितले नै पनि आएर गुनासो तपाईँहरूसम्म राख्नु भएको छ र हामीले पनि यो विषयमा रिपोर्टिङ गरेका छौँ। अब यो विषयमा एक्सन लिन सक्छ प्रशासन?
जुन उपभोक्ता अधिकार नामक जुन हाम्रो क्युआर कोड मार्फत पनि यहाँहरू कहीँ कतै त्यस्तो केही गतिविधि देखिएको बजारमा होस्, अन्य कुनै गुनासोको कुनै सेवा प्रवाहका विषयमा देखिएको विषयमा पनि हामी आफू चनाखै छौँ र सर्वसाधारणलाई आम रूपमा यसमा हामीले अपिल पनि गरिसकेको अवस्था छ। यसै प्रसङ्गमा हिजो जुन सर्वसाधारणलाई खाजा घरमा, चाउथेको खाजा घरमा बोटल कोक कम्पनीकोमा उसमा जुन एउटा अस्वाभाविक गुणस्तर देखिएको भन्ने जुन तपाईँ मार्फत र विशेष गरी सर्वसाधारण मार्फत तपाईँ र कम्पनीलाई पनि मैले केही बेर अगाडि सोधिसकेँ र उहाँहरूको पनि केही अब त्यस विषयमा अझ थप एउटा प्राविधिकले हेर्ने विषय हो यो गुणस्तरको विषय भन्ने जुन चासो व्यक्त गर्नुभएको छ र त्यस विषयलाई जुन तपाईँले प्रमाणकै रूपमा एउटा बोतलै लिएर यहाँ आइसक्नु भएको छ र त्यस विषयमा हामीले आगामी यसलाई थप तत्कालका लागि त्यो गुणस्तर टेस्टको लागि सम्बन्धित निकायमा पठाउने काम गर्छौँ र यस विषयमा र भोलि नै हामी त्यो कम्पनीसँगलाई सोधपुछ गर्ने र त्यो कम्पनीसँग भएको जति स्टक सामान छ र कहाँ कहाँ छ र त्यस मान्छे त्यो कम्पनीलाई सोधखोज गर्ने र खोज तलास गर्ने र त्यसपछि त्यसमा अझ अनुगमनको पाटो सबै सरकारवाला निकायको समन्वय र सहयोगमा हामी अगाडि बढाउनेछौँ। र यसमा प्रशासनको जुन कहिलेकाहीँ हामीलाई यो बजार अनुगमन भनेको दसैँ तिहारमुखी र त्यसपछि यसो कहिलेकाहीँ मात्रै हुने भन्ने जुन एउटा आरोप लागेको छ र वर्ष हामी वास्तवमै प्रमुख जिल्ला अधिकारी आइसकेपछि वास्तवमा काम त अब अहिले प्रदेशले पनि त्यो बजार अनुगमनको पाटोलाई हेर्छ, स्थानीय तहले पनि आफ्नो क्षेत्रमा हेर्छ र पनि एउटा सङ्घीय सरकारको प्रतिनिधिको हैसियतले प्रमुख जिल्ला अधिकारीले एउटा कार्ययोजनै बनाएर हामीले यसमा काम गरिरहेका छौँ। र साथ लाग्छ मलाई दैनिक रूपमा कहिले औषधिको, कहिले स्वास्थ्यको, कहिले मासु पसलको, कहिले इभन कपडाको गरेर हामी बजार अनुगमन कार्य पनि गरिरहेका छौँ। र खाद्य पसलमा मलाई लाग्छ एक हप्ताभित्रै 1 लाख रुपियाँ जरिवाना पनि गरेको स्थिति छ। जुन कुरा यो तपाईँहरूले हाम्रो उपभोक्ता जुन के अरे यो बजार अनुगमनको प्रतिवेदन मार्फत पनि तपाईँहरूलाई हामीले उपलब्ध गराउन सक्छौँ। र यहाँसम्म कि हजुरहरूले तपाईँहरूलाई यति हामी आश्वस्त गर्छौँ, आम सर्वसाधारण कास्की जिल्लावासी जति पनि उपभोक्ता कर्मी साथीहरू हुनुहुन्छ, सर्वसाधारण हुनुहुन्छ, कहीँ कतै केही गुनासो आयो भनेदेखि हाम्रो जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा हेरेर यो क्युआर कोड मार्फत जुन हामीले भर्खरै कार्ययोजना जुन कार्यान्वयनमा ल्याएको जुन यसलाई भरमग्दुर उपयोग गर्न पनि हामी निवेदन गर्छौँ, अपिल गर्छौँ। र तपाईँको यो टेलिभिजन मार्फत र जुन यहाँले जुन यो यहाँसम्म ल्याइदिनु भयो र यो उजागर गरिदिनु भयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै।
जस्तो नि गुरु सर, नेपालीहरूका ठुला चाडहरू सङ्घारमा आइपुगेका छन्। हो, यहाँहरूलाई आरोप लाग्ने गर्छ चाडबाड आएको बेला अनुगमनको लागि देखाउन निस्किन्छ प्रशासन, अरू बेला कहाँ हो भनेर भन्ने खालको आरोप यहाँहरूलाई लाग्ने गरेकै छ। अब यो कम्पनीले जुन जवाफ तपाईँलाई दियो नि अघि, यसका गण्डकी प्रदेशका प्रमुख श्याम डङ्गोलसँग तपाईँले नि कुरा गर्नुभयो, उनले दिएको जवाफमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? उनले दिएको जवाफ तपाईँलाई चित्त बुझ्नुभयो?
अब जहाँसम्म यो तपाईँले भनिसक्नुभयो, यो अब चाडबाडको मुखमा जुन प्रशासनले अनुगमन गर्छ अरू बेला गर्दैन भन्नुभयो, मैले त्यसलाई अघि पनि भनिसकेँ, उजागर गरिसकेको छु। प्रशासन भन्ने बित्तिकै स्थानीय तहको पनि प्रशासन छ, प्रदेशको पनि प्रशासन छ। अब हजुर हामीले बुझ्ने मात्रै भनेको प्रमुख जिल्ला अधिकारी मात्रै, जिल्ला प्रशासन कार्यालय मात्रै बुझिदिनु भएन। त्यो भएको हुनाले अहिले अब यो सङ्घीय सरकारको अवतरण आइसकेपछि आफ्नो तहमा सबैले बजार अनुगमन गर्ने र बजार अनुगमनलाई तीव्रता दिने काम आफ्नो आफ्नो तहमा दिनुपर्ने आवश्यकता छ। र त्यसको मूल भूमिका भनेको प्रमुख जिल्ला अधिकारीले अथवा जिल्ला प्रशासन कार्यालयले गर्ने, सङ्घीय सरकारको प्रतिनिधिले गर्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। र जहाँ तपाईँले भन्नुभयो जुन अहिले जुन त्यो बोतल कोक कम्पनीको साथीले दिएको जुन श्याम डङ्गोलले दिएको जुन जवाफमा चाहिँ सन्चन छ भने उहाँले तत्कालका लागि के त प्राविधिकको विषय हो भनेर उहाँले कुरा गर्नुभएको छ। अब त्यसमा भलै भोलि तपाईँहरूले हामीले जुन अहिले तत्कालको लागि ल्याएको जुन बोतल छ त्यसलाई गुणस्तरको लागि हामीले पठाएर चाहिँ त्यसको प्रतिवेदन के आउँछ र प्रतिवेदनलाई तुरन्त हामी कार्यान्वयन गर्ने र भोलि गएर भोलिका दिनमा हामी त्यसलाई बजार अनुगमन गरेर एउटा तार्किक निष्कर्षमा पुर्याउँछौँ। र आगामी दिनमा पनि बजार अनुगमन गर्ने कार्यमा हामी त्यसलाई एउटा दिनचर्या मात्रै होइन कि त्यसलाई हामीले तीव्रताका साथ अगाडि बढाउने प्रतिबद्धता छ हामीसित।
आशा नै गरौँ भर नै परौँ कि आशा गरौँ भर चाहिँ नपरौँ?
आशा गरौँ, विश्वास गरौँ, भर परौँ।
दर्शक महानुभाव, हामीसँग यति बेला हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग कास्कीका प्रमुख नवराज दाहाल सर। सर नमस्ते। जस्तो यो कोकको विषयमा गुनासो हामी कहाँ नि आयो र सेवाग्राहीले पनि निवेदन दिनुभएको रहेछ प्रशासनमा, अब यसको रिपोर्ट कति दिन लाग्छ आउन?
ठिक छ, अब यो तपाईँको नमुना प्राप्त भएको छ। हामी यसको एउटा प्रोटोकल हुन्छ उजुरी सम्बोधनको, त्यो अनुसार हामी अफिसमा छलफल गर्छौँ। हाम्रो इन्सपेक्टर साथीले यसको अनुसन्धान गर्नुहुन्छ, त्यसपछि एक दुई दिनपछि तपाईँलाई जानकारी हुन्छ।
हस्, धन्यवाद। कसैले पनि हाम्रो स्वास्थ्यमाथि खेलवाड गर्नु हुँदैन, यस्तालाई कारवाही गर्नुपर्छ यदि गलत गरेका छन् भने। हो, यस्तै आशयसहित कोकाकोलाको बोतल लिएर जिल्ला प्रशासन कार्यालय कास्कीमा पुगे जुन उपभोक्ता, र उनले आफैले पनि गुनासो सम्बन्धित ठाउँमा राखे। यो विषयमा एक्सन लिने भनेको छ जिल्ला प्रशासन कार्यालयले। एक्सन के लिन्छ, रिजल्ट के आउँछ, आवश्यक परेको खण्डमा हामी फलोअप पक्का गर्नेछौँ। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ, तत्कालै हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन आश्विन लगायत कार्यक्रम मिसन विथ हेमराज उत्पादन गर्दाखेरि खट्नुहुने सम्पूर्ण टिमलाई धन्यवाद र धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई। कार्यक्रममा यति बोल्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।